नमस्कार, श्री शिवाय नमस्तुभ्याम। मकर राशिका विषयमा आज कुरा गर्छु म। मकर राशिका व्यक्तिले यी 7 कुरा कसैलाई पनि भन्दैनन्। कुन कुन 7 गुप्त रहस्यहरू बताउँदैनन् त अरू कसैलाई? हरेक राशिमा कुनै न कुनै रहस्य लुकेको हुन्छ, लुकेकै हुन्छ, कुनै न कुनै गुप्त रहस्य हुन्छ। ती रहस्य कति त लुकाएर राखिएका हुन्छन्, किनकि देखावटी र ढोङको दुनियाँ छ आजको दुनियाँ। बाहिरी बनावटीपनले धेरैको जीवनमा, धेरैलाई जीवनमा चाहिँ धोका पनि भइरहेको छ। त्यसैले ज्योतिषीय शोध अनुसार आफूलाई चिन्न र आफ्ना मान्छेलाई चिन्न मद्दत पुर्याउने यो भिडियो, यो रहस्यात्मक सिलसिला प्रस्तुत गर्ने क्रममा आज चाहिँ कालपुरुषको दशौं राशि मकर राशिसँग ठोकिन आइपुगेका छौँ। मकर राशिको राशि स्वामी शनि। मकर राशिमा मङ्गलको स्थान जहिले पनि उच्च हुन्छ। शनि स्वगृही रहन्छन् र बृहस्पति नीच स्थानमा रहन्छन्। यो त ग्रहको स्थितिको विषयमा कुरा भयो। राशिगत हिसाबले त लग्नगत हिसाबले यो राशिमा हुने 7 गुप्त रहस्यहरू, जुन गुप्त रहस्यहरू माया प्रेमदेखि वैवाहिक जीवन हुँदै स्वभाव आनीबानीसम्मको, चरित्रसम्मको जिन्दगानीकै रहस्य खोतल्नेछु म। कतिपय अवस्थामा होइन मिलेन भन्ने कमेन्टहरू पनि आउन सक्छन्। तपाईँको राशि मकर हो होइन, हो या होइन? तपाईँको लग्न मकर हो या होइन? तपाईँको राशि मिलेन अलग कुरा भयो, तपाईँको लग्न मिलेन अलग कुरा भयो, तर झुट नबोल्नुहोस्। यदि तपाईँको राशि तपाईँको लग्न मकर हुन आउँछ भने यी कुराहरू मिल्छन्। हेर्नुहोस्, रहस्य कुनै पनि हुन सक्छ। रहस्य भन्ने बित्तिकै धेरैजसो नकारात्मक पक्षहरू जोडिन आउँछन् भन्ने मान्छेहरूलाई लाग्छ। यस्तो कुरा मात्र होइन, पहिले तपाईँको राशि जन्मकुण्डली, आफ्नो जन्मकुण्डली अनुसार तपाईँको राशि ठिक छ कि छैन, तपाईँको जन्म त्यही राशिमा भएको हो होइन पत्ता लगाउनु पर्यो। कन्फर्म मकर राशि हो भने तपाईँले नाइ भन्नै पाउनुहुन्न, हुन्नै भन्न पाउनुहुन्न। यो ज्योतिषीय शोधले 100% अथवा 110% ठोकुवाका साथ बताउने अड्कल हो। बोलाउने नामका आधारमा पुरा जानकारी नभएका व्यक्तिले भनेका भरमा होइन तपाईँले आफ्नो राशि यही हो भनेर भन्नु हुँदैन। चन्द्रमामा आधारमा अथवा चन्द्रमाका आधारमा, कुण्डलीका आधारमा तपाईँको राशि यही हो भने यी कुराहरू 100% मिल्छ। अर्को कुरा, तपाईँको राशि मकर हो, लग्न अर्को कुनै वृश्चिक लग्न हो अथवा कुनै वृश्चिकको आधा र मकरको आधा मिल्ने भयो होइन। तपाईँ राशि मकरमा जन्मिनु हो तर लग्न चाहिँ वृश्चिकमा भयो भने आधा आधी मिल्ने भयो कि, तर नमिल्ने भन्ने त कुरै हुँदैन। कुरा गरौँ पहिलो रहस्य। मकर राशिका मान्छेहरू बाहिरबाट हेर्दा बहुत गम्भीर देखिन्छन्, आफूलाई बहुत गम्भीर टाइपको देखाउँछन्, तर आन्तरिक रूपमा बहुतै चञ्चल स्वभावका हुन्छन्। यिनीहरूको मन कति बेलै पनि एक ठाउँमा हुँदैन। यस्तो तपाईँलाई लाग्छ? मकर राशिका मान्छेसँग सङ्गत गर्दा हतपति यस्तो लाग्दैन, यिनीहरू गम्भीर टाइपका मान्छे हुन् भन्ने लाग्छ, तर यिनीहरू बहुत चञ्चल हुन्छन्। यिनीहरूको मन एक ठाउँमा त एकछिन पनि बस्दैन, अडिँदै अडिँदैन, टिक्दै टिक्दैन। अर्को कुरा सुन्नुहोस्, बदलाको भावना छ नि एकदम धेरै हुन्छ मकर राशिमा जन्मिने मान्छेहरूको। अलिअलि यो गुण वृश्चिक राशि वृश्चिक लग्नमा पनि म्याच हुन्छ। तँलाई पख्रास, तँलाई नदेखाई त म कहाँ छोडुला र, यस्तो बदलाको भावना चाहिँ यिनीहरूमा कुट कुट भरिएर रहेको हुन्छ। बाहिरबाट हेर्दा लाग्दैन कि यिनीहरूलाई देख्दा, तर आन्तरिक रूपमा तपाईँले तिथि मिथि समेत कण्ठ गरेर बसेका हुन्छन् यिनीहरू, हैन। बदलाको भावना एकदम धेरै हुन्छ मकर राशिमा। सुन्नुहोस् अर्को तेस्रो रहस्य, यिनीहरू आफ्नो चिज, आफ्नो वस्तु, आफ्नो सरसामान एकदम व्यवस्थित ढङ्गले राख्न चाहन्छन्। लापरवाह, अव्यवस्थितपन पटक्कै मन पर्दैन यो राशिलाई। तरिकाबद्ध ढङ्गले बसाई खुवाई मन पराउँछन् यिनीहरू। यदि तपाईँ मकर राशि मकर लग्नका व्यक्तिको घरमा जानुहोस्, कहिले पनि बिग्रेको भत्किएको अवस्थामा सरसामान राखेका हुँदैनन्। यताको सामान उता, उताको सामान यता पारेर कहिले पनि राख्दैनन्। मान्छेहरू घरमा पाहुना आउने भनेपछि अतार पतार गरेर घरलाई चाहिँ सरसफाइ गर्ने, चिरच्याट्टा पार्ने गर्छन्। तर मकर राशिका मान्छेहरू हर समय हर क्षण चुस्त दुरुस्त राख्न रुचाउँछन्। अब कुनै ग्रहद्वारा पीडित छ व्यक्तिगत रूपमा भने अलग कुरा भयो, हैन। बृहस्पति नीच छ, चन्द्रमाको साथमा राहु गएर बसेको छ, हैन, भने त्यो ग्रहको कारणले चाहिँ परिस्थिति फरक हुन सक्छ एक दुईजनामा। नत्र यिनीहरू आफ्नो चिज, आफ्नो वस्तु, आफ्नो सरसामान व्यवस्थित रूपमा राख्न चाहन्छन्। लापरवाह र अव्यवस्थितपन पटक्कै रुचाउँदैनन् मकर राशिमा जन्मिनेहरू। यिनीहरूलाई तरिकाबद्ध ढङ्गको बसाई लवाई खुवाई बडो प्रिय हुन्छ। तर फेरि बृहस्पति नीच छैन, चन्द्रमा बलवान छ। यिनीहरूसँग भलै प्रशस्त धन सम्पत्ति नहोस् तर व्यवस्थित जीवन बाँच्न चाहेका हुन्छन्। सबै चिटिक्क पारेर चिरिच्याट्ट पारेर बस्न रुचाउने खालका हुन्छन्। चौथो रहस्य सुन्नुहोस्। यो राशि, यो लग्नका मान्छेहरू एकदमै घुमान्ते टाइपका हुन्छन्, भन्दैनन्, तर घुम्न पायो भने भर्खर जोइन गरेको जागिर पनि बिर्सिदिन्छन् यिनीहरू। विशेष गरी त अझ मकर राशि मकर लग्नका महिलाहरू यो पक्षमा चाहिँ एकदम धेरै एक्टिभ हुन्छन्। यिनीहरूको विशेषता भनेको सुन्दरता पनि, आकर्षणको पक्ष पनि मजबुत हुन्छ यिनीहरूसँग। यदि कुण्डली पीडित छैन भने है, फेरि शनि दूषित छैन भने है, राहुसँग रहेन भने है, त्यस्तो अवस्थामा त्यो नदेखिन सक्छ, तर सामान्यतया सुन्दर आकर्षित हुन्छन् यिनीहरू। अर्को कुरा सुन्नुहोस्, ध्यान दिनुहोस्, बहुत महत्त्वपूर्ण कुरा सेयर गर्दैछु। यिनीहरूको कमाई अथवा आम्दानीको मार्ग क्षेत्र एउटै मात्र हुँदैन। मकर राशिमा जन्मने मान्छेहरूको कम्तीमा पनि 2 देखि 3 वटा क्षेत्रमा हात हालेकै हुन्छन् यिनीहरूले, कुनै न कुनै रूपमा, कहीँ न कहीँ, कुनै न कुनै तवरले, कुनै न कुनै ढङ्गले सम्भावना खोजेर आफूलाई सुरक्षित राख्न जान्नेमा चाहिँ प्रबल हुन्छन् मकर राशिका मान्छेहरू। मेरो प्रिय महोदय, यी रहस्यहरू हुन्, देखाउँदैनन्, जागिर गरिरहेका हुन्छन् हैन, बाहिर अन्त सेयरमा पनि लगानी गरिरहेका हुन्छन्। गाडी छ भने आफू पैदल हिँडेर उस्तै पऱ्यो भने गाडी भाडामा लगाएका हुन्छन् यिनीहरूले। भन्दैनन्, बताउँदैनन्, तर आउने ठाउँ फरक फरक बनाइरहेका हुन्छन् यिनीहरू। अर्को रहस्य सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्। यो रहस्य घर परिवारको जिम्मेवारीको मामलामा श्रीमान वा श्रीमती परिवारको मामलामा यिनीहरू एकदमै जिम्मेवार हुन्छन्, समर्पित हैन, समर्पित ड्युटी गर्छन् यिनीहरूभन्दा फरक पर्दैन। यो अर्को रहस्य हो। सातौँ रहस्य सुन्नुहोस्। माया प्रेमको मामलामा यिनीहरू गडिए भने, माया प्रेमको मामलामा यिनीहरू गडे भने गडे गडे, अडे भने अडे अडे, गाडिए भने गाडिए गाडिए भनेको कि उत्रनेवाला छैनन्। तर यस्तो देखावटी मात्रै हुन्छ। चित्त दुखाउनु पर्ने, रिसाउनु पर्ने केही छैन यहाँ। यो राशि लग्नका मान्छेहरू, मकर राशि वा लग्नका मान्छेहरू आफ्नो प्रेमी अथवा प्रेमिकालाई बहुत माया गरे जस्तो गरेका हुन्छन् भन्न खोजेको, बहुत केयर गरे जस्तो गर्छन्, तर एकैपटक 2 देखि 3 वटा रिलेसनसिप पनि यिनीहरूको अक्सर भइरहेको हुन्छ। देखावटीपन ज्यादा हुन्छ यो मामलामा चाहिँ। यिनीहरू एक खालको उमेर हुन्छ नि, त्यो एउटा अपरिपक्व उमेर, जसलाई देख्यो भने राम्रो लाग्ने एउटा उमेर हुन्छ नि, हो त्यो उमेरमा चाहिँ यिनीहरूको अलि धेरै तपाईँको रिलेसन हुन सक्ने सम्भावना बढी देखिन्छ। मन नदुखाउनुहोस् फेरि। मैले यहाँ भन्न खोजेको एकैसाथ प्यारालाल सम्बन्ध लैजान सक्ने हुन्छन् यिनीहरू। तपाईँलाई लाग्ला फेरि मेरो त यस्तो होइन, यो मान्छेले यस्तो गफ किन दियो होला, यस्तो हावादारी कुरा किन गरे होला भन्ने पनि लागेको होला। पर्खनुहोस्, जन्मने बित्तिकै त कसको हुन्छ र? पर्खनुहोस्, ढिलो चाँडो तपाईँको पनि त्यो उमेर पुगेको छैन कि तपाईँले पनि त आधा जिन्दगी बाँच्नु छ अझै, नहोला भन्न त सकिँदै सकिँदैन। ठ्याक्कै यति वर्षदेखि यति वर्षकै बिचमा हुन्छ भन्ने कुरा पनि भएन, कोही कसैको अलि अगाडि होला, कोही कसैको पछाडि होला, भन्न त सकिँदै सकिँदैन नि, होइन र? राशिको लग्नको यो गुप्त रहस्य 100मा 100% लागू हुन्छ। तपाईँको राशि सही हुनु पर्यो, तपाईँको जन्म यही मकर राशिमा भएको हुनु पर्यो। तर पञ्चमेश कहाँ छ, सप्तमेश कहाँ छ, लग्नेश कहाँ छ, कुण्डलीमा शनि कहाँ छ, यिनीहरूको छत्र छाया पर्ने बित्तिकै यो रहस्य देखिँदैन, प्रष्ट हुनु पर्यो। फेरि राशि हुँदैमा मेरो नाम त फलानु हो, यो हिसाबले चाहिँ मेरो राशि मकर हुन आयो, मलाई यो मान्छेले भनेको कुरा मिलेन भनेर थोडी हुन्छ, हैन? ग्रहगत रूपको स्थिति अवस्थितिले पनि धेरै कुराहरू बोलिरहेको हुन्छ। भर्खर 18 देखि 22 वर्षको हुनुहुन्छ, सबै कुरा कहाँ मिल्छ? जीवनभर समग्र जीवनमा देखिने हुने कुराहरू, यी रहस्यहरू, यी लक्षणहरू, यी स्वभावहरू टाइम आउँछ। एक एक अक्षरश अक्षरश सत्य सत्य मिल्छन् यी रहस्यहरू। 40 देखि 48 वर्षमा पुगेर पनि यस्ता रहस्यहरू उसको जीवनमा आउँछन्। सम्बन्धमा ब्यालेन्स राखेर, सन्तुलित राखेर एक्स्ट्रा रिलेसनसिप राख्न सक्ने खुबीले भरिएका हुन्छन् यिनीहरू। यसलाई नराम्रै एङ्गलबाट मात्रै हेर्नुपर्छ भन्ने पनि होइन, हैन? ल, मैले यहाँ केवल गुप्त रहस्यहरूका विषयमा मात्रै बताएको, यसलाई अन्य तरिकाले व्याख्या गर्न जरुरी छँदै छैन।
केवल राशिगत रूपमा रहेका गुप्त रहस्यहरू आजको श्रृङ्खलामा मैले तपाईलाई बताएको हुँ, आफूलाई चिन्न र आफ्नालाई चिन्न सहज होस् भन्ने अर्थमा। मैले अघि भने तपाईको पञ्चमेश कहाँ छ, सप्तमेश कहाँ छ, लग्नेश कहाँ छ, हैन, कुण्डलीमा शनि कहाँ छ, यिनको छत्र छाया पर्ने बित्तिकै यी रहस्यहरू नदेखिन पनि सक्छन्। प्रष्ट हुनुहोस्, तपाई सकारात्मक सोच राख्नुहोस्। प्रिय महोदय, मकर राशिको सिलसिला आजलाई यति नै। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। मलाई बिदा दिनुहोस्। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, मन परेन किन मन परेन कमेन्टमा सभ्य भाषामा लेख्नुहोला। अहिले बिदा माग्छु। जानुभन्दा अगाडि यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। फोन उठाउन अलिकति सम्भव हुँदैन, बुझिदिनु होला। तपाईँको म्यासेजलाई म जरुर फलो गर्नेछु। बिदा पाउँछ।